माननीय प्रधानमन्त्रीज्यू, तपाईको मन्त्रीजीले बोल्दै गर्दा यी कृषकै होइनन् भनेर भनेको कुरो के सरकारकै आधिकारिक धारणा हो?
लेखराज भट्ट मन्त्रीज्यूले भन्नुभएको छ कि बिचौलिया हो। अन्नपूर्ण सुगर मिल सर्लाहीको 50 मिटर दूरीमा मेरो घर छ। मैले अन्नपूर्ण सुगर मिललाई आफ्नो 1 बिघा जग्गा दिएको छु मिल स्थापनाको लागि र अरू गाउँघरका मान्छेहरूबाट 25 लाख जग्गा हामीहरूले दिएको छु। अनि मेरो 5 दाजुभाइ 4 दाजुभाइ मिलाएर मेरो 22 लाख रुपैयाँ बाँकी छ, एक चुक्का पनि दिएको छैन 2 सालदेखिको। अनि हामी बिचौलिया भयौँ त। यो लेखराज भट्ट मन्त्रीले यो राकेश अग्रवालसँग पैसा खाएर घुस लिएर यो किसानलाई, वास्तविक किसानलाई बिचौलिया भनिरहेको छ।
2 नम्बर प्रदेशका महान्यायाधिवक्ता हुनुहुन्छ तपाईँको पश्चिमाका पात्र दिपेन्द्र झा कहाँ हुनुहुन्छ? त्यो व्यक्तिले र मैले बेलायतमा एउटै उसमा पढेँ, त्यो कहाँ हो त्यो पश्चिमाका नाइके? अनि तुला नारायणजी कता हुनुहुन्छ? तपाईँहरू मधेसीको आवाज भएर तपाईँहरू के हेरेर बस्नु भएको छ? नेकपा भनेको यी बिचौलेहरू, यी धनी वर्गका तपाईँका लठैतहरू जो अहिले सरकारमा पुगेका छन्, यी गरिब माराहरू हुन्।
बाध्यता होइन, यो सरकारको अक्रमण्यता। सरकार कहाँ छ भनेर हामी खोज्दैछौँ। यदि सरकार भएको भए त यसरी किसानहरू यत्रो महामारीको बेलामा, जाडोको बेलामा नेपाल सरकारसँग एक वर्ष अगाडि भएको सम्झौता अनुसार सबै चिज पाउनु पर्थ्यो।
दुई तिहाईको सरकार छ भन्छन् त,
मलाई चाहिँ लाग्दैन दुई तिहाईको सरकार यदि भएको भए यसरी जनताहरू सडकमा आउनु पर्दैन थियो। अहिले बाध्य भएर जनताहरू सडकमा आउनु परेको छ। के त भन्दाखेरि सरकारको गैर जिम्मेवारी, सरकारको भ्रष्टाचार, सरकारको अपराध, अपराधी तस्करीसँगको नेक्ससको कारणले किसानहरू बाध्य भएर यहाँ आउनु परिरहेको छ।
तर सरकारले त यहाँ आउने किसानहरूलाई त बिचौलिया, यो चाहिँ अपराध, यो चाहिँ भनेर भनिसक्नु भएको छ।
असाध्यै गैर जिम्मेवार अभिव्यक्ति, असाध्यै गैर जिम्मेवार अभिव्यक्ति। दियोस् न त उसले, खोइ किसानलाई खोइ दिएको त, हामी दिन्छु भनेर भन्नुहोस् न, खोइ भएको
सरकारले त यहाँ पीडित मान्छे नै होइन भनिसक्यो नि त, कसरी?
वाहियात कुरा देखाओस् त, एकजना प्रमाणित गरेर देखाओस् त, यहाँ को चाहिँ बिचौलिया छ भनेर देखाओस्। बिचौलिया हामी छौँ भने हामीलाई समातेर लैजाओस् सरकारले, हामीलाई कारवाही गरोस्। गैर जिम्मेवारी कुरा गर्न पाइन्छ?
तर सरकारले यस्तो भनिरहँदाखेरि त हजुरहरूलाई पनि त बुझेरै आउनुभएको होला नि त, वास्तवमा के हो
हामी बुझेका छौँ जनताको, किसानहरूको मर्म हामीले बुझेका छौँ। खालि उखुन किसान मात्र होइन, देश कृषि प्रधान देश भनेको छ, तर कहिले चाहिँ मल हुँदैन, कहिले चाहिँ ठुल्ठुलो चाहिँ के त भन्दाखेरि कृषकहरूको लागि चाहिँ अनुदान दिन्छ, के अरे भागबन्डा उसको कार्यकर्तालाई बाँडेर खान्छन् है। कृषि प्रधान देशको नारामा खालि उनीहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ आफ्नो चाहिँ गोजी भर्न मात्र उनीहरू लागेका छन्। जनताको, किसानहरूको मर्कामा उनीहरूको साथ छ।
यो सम्बोधन होला भन्ने त आशा भएन नि त हिजो उहाँको अभिव्यक्तिले। के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ अब?
सम्बोधन नगरेर सुखै छैन, सम्बोधन गर्नुपर्छ, तर सम्बोधन नगरिन्जेलसम्म हामी यहाँ किसानहरू शान्तिपूर्वक रूपमा, शान्तिपूर्वक म फेरि इम्फेसिस गर्छु, शान्तिपूर्वक रूपमा आफ्नो आन्दोलन जारी हुन्छ।
तपाईँ यसको लागि साथ सधैँ दिइरहनुहुन्छ?
सधैँ साथ हुन्छ हाम्रो, नेपाल सुशासन अभियानको साथ हुन्छ।
होइन, यो अन्याय अत्याचार हो यो। किन भन्नुहुन्छ भन्दाखेरि यो सरकारले ठेकदार साउजीहरू, तपाईँको ठुल्ठुलो पैसामा ब्याज लाउने सेठजीहरूको पैसा लिएर चुनाव जित्छ यसले, त्यसकै पैसाले यिनीहरू माथि पुगेको हुन्छ भन्दा हेर्नुहोस् त, किसानले विशेष गरेर यो तराई मधेसका किसानहरूले तपाईँको कति वर्ष भयो यो उखुको लागि, धानको लागि उनीहरूले पैसा माग्ने, मल माग्ने भन्दाखेरि यो यस्तो अत्याचार, कृषकमाथिको यस्तो अत्याचार भनेको यो एउटा हेर्नुहोस्, योभन्दा ठुलो तपाईँको दुःखदायी कुरा केही पनि हुन सक्दैन। यो सरकारले बिचौलियाहरूसँग मिलेर, मैले सुने यहाँ तपाईँको यो माग राख्न आउनेहरूलाई बिचौलिया भन्यो भनेर मैले पत्रिकामा नि सुने। हेर्नुहोस्, यो मन्त्रीको हिजो मैले बीबीसी सुने, मैले के भट्ट हो यसको नाम, यतिको नामर्द मन्त्री के अरे ठेकदार पनि यो उद्योगीलाई नि बचाउनु पर्छ रे, त्यसपछि यिनीहरूलाई पनि के गर्नुपर्छ रे भनेर।
हिजो मन्त्रीले भनिसक्नु ओपनली।
हेर्नुहोस्, तपाईँलाई थाहा छ यो नेपालका माओवादीहरू, नेकपा भनेको यी बिचौलेहरू, यी धनी वर्गका तपाईँका लठैतहरू जो अहिले सरकारमा पुगेका छन्, यी गरिब माराहरू हुन्। यसरी एउटा कृषकहरूले वर्षौँ वर्ष भयो तपाईँको न्याय मागेका छन्। यो न्याय हेर्नुहोस् को लागि तराई मधेसदेखि हिमालसम्मको जनता, हामी नेपालीहरू, यसको लागि हामीले आवाज उठाउनै पर्छ। म एउटा पूर्व कर्मचारी हुँ, म सैनिक हुँ भन्दा म अहिले पनि I'm on जब। यस्तो तपाईँको अत्याचारको विरुद्धमा हामीले बोल्नुपर्छ। म भन्छु, 2 नम्बर प्रदेशका महान्यायाधिवक्ता हुनुहुन्छ तपाईँको पश्चिमाका पात्र दिपेन्द्र झा कहाँ हुनुहुन्छ? त्यो व्यक्तिले र मैले बेलायतमा एउटै उसमा पढेँ, त्यो कहाँ हो त्यो पश्चिमाका नायिके? अनि तुला नारायणजी कता हुनुहुन्छ? तपाईँहरू मधेसीको आवाज भएर तपाईँहरू के हेरेर बस्नु भएको छ भन्दा तपाईँहरूको एब्सेन्स आम here, म यहाँ छु र यिनीहरूलाई न्याय दिनुपर्छ। यो किसानहरूको लागि जे गर्नुपर्छ म तयारी छु, त्यसको लागि म यहाँ आएको हुँ। यिनीहरूले पैसा पाउनुपर्छ, अन्याय हुनु।
2 मिनट मलाई पनि भन्नु छ सर। लेखराज भट्ट मन्त्रीज्यूले भन्नुभएको छ कि बिचौलिया हो। अन्नपूर्ण सुगर मिल सर्लाहीको 50 मिटर दूरीमा मेरो घर छ। मैले अन्नपूर्ण सुगर मिललाई आफ्नो 1 बिघा जग्गा दिएको छु मिल स्थापनाको लागि र अरू गाउँघरका मान्छेहरूबाट 25 लाख जग्गा हामीहरूले दिएको छु। अनि मेरो 5 दाजुभाइ 4 दाजुभाइ मिलाएर मेरो 22 लाख रुपैयाँ बाँकी छ, एक चुक्का पनि दिएको छैन 2 सालदेखिको। अनि हामी बिचौलिया भयौँ त। यो लेखराज भट्ट मन्त्रीले यो राकेश अग्रवालसँग पैसा खाएर घुस लिएर यो किसानलाई, वास्तविक किसानलाई बिचौलिया भनिरहेको छ, भनिसकेको छ।
हिजो त भनिसक्नु भयो उहाँले।
यदि उसमा हिम्मत छ भने राकेश अग्रवाल अन्नपूर्ण सुगर मिलको कम्प्युटर शाखाबाट कम्प्युटरमा 70 सालदेखि 75 सालसम्मको किसानहरूको लिस्ट मागेर हेरोस्, कति किसान कुन साल कति किसानको पैसा बाँकी छ त्यो विश्लेषण गरेर देओस् न।
शान्तिपूर्वक आन्दोलनमा गएको मान्छेको जायज मागकोमा राजनीतिकरण हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यसमा हामी के चाहन्छौँ, उनीहरूले पाउनुपर्ने बक्यौता 4, 5, 6 वर्ष अगाडिदेखिको बक्यौता एउटा किसानले उसको जुन लाइभलीहुडै त्यसैमा चलेको छ उसलाई नदिने भनेपछि कस्तो गैर जिम्मेवारी हो। त्यस कारणले हामी चाहन्छौँ, हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, जति सक्दो चाँडो यो महामारीको बेलामा यहाँ सयौँजना, हजारौँजना, भोलि लाखौँजना जनता उपस्थित हुनु नपरोस्, तुरुन्त किसानहरूको जेन्युन मागको के हो सल्भ होस्। हाम्रो त्यति मात्र नेपाल सुशासन अभियानले को चाहिँ एउटा चाहिँ अनुरोध र ध्यान आकर्षण गर्न चाहन्छ।
हाम्रो प्रधान विषय आफैले उत्पादन गरेको चिनी त्यसको मोल नपाएर चिनी हामीलाई सरकारलाई गुलियो लाग्ने र श्रमिकलाई चाहिँ चिनीको स्वाद तितो लाग्ने खालको अवस्था आउनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यसकारण अहिले हामी आउँदै गरेको भनेको कृषकहरू अस्तिको दिनदेखि आएर बस्नुभयो। हिजोको दिन हामी देशव्यापी प्रदर्शनमा थियौँ। त्यो प्रदर्शन सकिए पछाडि स्वाभाविक छ नेपाली कङ्ग्रेस पार्टीको पहिलाभन्दा अब भूमिका प्रखर बन्नु बनाउनु छ र यी मुद्दाहरूलाई हामीले चाहिँ यो जनताको मुद्दा जे हो त्यो हरेक मुद्दासँग हामी गाँसिन्छौँ र उहाँहरूको मुद्दामा ऐक्यबद्धता नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले प्रकट गर्न आएका।
तर हिजो सरकारले मन्त्रीज्यूले नै यहाँ आउने व्यक्ति सबै माफिया हुन् भनेर, बिचौलिया हुन् भनेर भनिसक्नु भएको छ। कसरी विश्वास, कसरी प्रकट देखाउने त सरकारलाई त?
अब यो चाहिँ मैले अघि नै टिप्पणी गरिसकेँ, सरकारमा बस्नेहरूले हिजो सरकारमा जाँदै गर्दाखेरि किसान र मजदुरको नारा लगाउने र सरकारमा गइसकेपछि कमिसनवालालाई बढी चिन्ने, किसानवालालाई कम चिन्ने खालको प्रवृत्ति सरकारबाट प्रस्तुत भएको छ। त्यसकारण मैले अघि पनि सोधिसकेँ र अहिले पनि सोध्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको मन्त्रीजीले बोल्दै गर्दा यी कृषकै होइनन् भनेर भनेको कुरो के सरकारकै आधिकारिक धारणा हो? त्यसो भए यहाँ बस्नेहरू माघको जाडोमा, मङ्सिर पुसको जाडोमा काठमाडौँमा आएर हरेक वर्ष बस्नुपर्ने अवस्था आउँदै गर्दाखेरि पहिचान गर्नु पर्यो, खोजी गर्नु पर्यो, कृषक होइनन् भने सम्झाउनु पर्यो, बुझाउनु पर्यो, भेट्नु पर्यो, भन्नु पर्यो कि तपाईँहरू चाहिँ वास्तविक किसानै होइन, किसानको सबै पुरा भएको छ भन्नु पर्यो। उद्योगीहरूलाई हामीले अपिल गरेका छौँ, सरकारले उद्योगीसँग समन्वय गर्ने कर्तव्य हो, सरकार आफैले चुक्ता गर्ने होइन। तर जब अप्ठ्यारो पर्छ, जब काठमाडौँको सडकमा गाडी जाममा पर्छ, त्यो बेलामा ट्राफिकको सिटी जसरी बज्छ, यो जाम भएको बेलामा कृषक र उद्योगीको बिचको समस्या एक ढङ्गको जाममा पुगेको बेलामा सरकारको सिटी बज्नुपर्छ। सरकार सिटी बजाउने भन्दा पनि सरकार के भन्छ भन्दा किसानै होइन भन्छ। योभन्दा लज्जास्पद कुरा सर्वहाराको नारा लगाएर सरकारमा पुग्ने अनि आज सर्वहारा कृषकहरू आएर बस्दै गर्दा यिनीहरू कृषकै होइनन् भन्ने योभन्दा लज्जास्पद कुरो के हुन्छ?
आधिकारिक त अब हिजो मन्त्रीज्यूले भनिसकेपछि त्यस्ता बुझियो नि त, हजुर विपक्षी दलको नेता भएको नाताले पनि त बुझाउन सकियो नि, होइन?
होइन, त्योभन्दा नै अहिलेको चासोको कुरा चाहिँ आज त पार्टीको तर्फबाट यहाँ अघि ऐक्यबद्धता जनाउनु भएको छ। अब भोलि पनि पर्सि पनि सरकार त्यसै भन्दै बस्यो भनेदेखि कङ्ग्रेसको भूमिका के हुन्छ?
होइन, आज नेपाली कङ्ग्रेस पार्टीले पार्टीको प्रवक्ता मार्फत, पार्टीको सूचना सञ्चार तथा प्रचार विभागमा रहनुभएका साथीहरू मार्फत पार्टीको तर्फबाट ऐक्यबद्धता प्रकट गरेको छ र यो लेभलबाट गरिरहेको कुरासँगै हामी यतिमै टुङ्गिँदैनौँ। यो मुद्दालाई, किसानहरूको मुद्दालाई, किसानहरूले उनको न्यायोचित मूल्य जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त नगर्दासम्म कुनै न कुनै रूपमा हामी संवाद मार्फत या सार्वजनिक प्रस्तुति मार्फत हामी दबाब दिइरहन्छौँ। हस्,
सधैँ सधैँ साथ दिनुहुन्छ उहाँहरूसँग। यो।
सधैँ सधैँ साथ दिनुपर्ने अवस्था नआओस् भन्छौँ हामी। त्यो भनेको के हो भने अघिल्लो वर्ष आउनुभयो, यसपालि आउनुभयो, आउँदो साल पनि हामीले साथ दिनुपर्ने गरी ह्याट्रिक नहोस् भन्ने हामी चाहन्छौँ। त्यसकारण यो मुद्दाको समाधान गर्ने कुरामा सरकार गम्भीर हुनुपर्छ, सरकारले पहल गर्नुपर्छ, सरकारले सहजीकरण गर्नुपर्छ। अनि काठमाडौँ आइसक्नु भए पछाडि यो पटक सरकारका एकजना जिम्मेवार मन्त्रीजीले भन्नुभएछ कि माइती गर्न घरमा धरनामा बसेकाहरू वास्तविक किसान होइन। अब यो सरकारमा बस्नेहरूले कमिसनवालालाई बढी चिन्ने, किसानवालालाई नचिन्ने दिन आएछ। यो सरकारमा बस्नेहरूले निर्वाचनको बेलामा किसान र मजदुरबाट आज सरकारलाई अपिल र आग्रह गर्न चाहन्छौँ, तत्कालै सरकारको ध्यान पुगोस्। चिनी उद्योगीहरू जो हुनुहुन्छ उहाँहरूले चाँडैभन्दा चाँडै रकम चुक्ता गर्नतर्फ लाग्नुहोस्। चिनी उद्योगीहरू कसैले कुन प्रकारको राजनीतिक आस्था राख्नुहुन्छ, कुन चिनी उद्योगी कुन राजनीतिक दलसँग निकट हुनुहुन्छ या कुन किसानले कुन राजनीतिक दललाई भोट हाल्नु भएको थियो, यो प्रधान कुरा होइन। प्रधान कुरा यो देशमा स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा महोत्तरीदेखि सर्लाहीदेखि बारा पर्सा रौतहटदेखि काठमाडौँमा आएर एउटा किसानले मेरो माग पुरा गर, मेरो पसिनाको मोल देऊ भनेर भन्ने अवस्था आउनु लज्जास्पद कुरा हो। त्यसैले सर्वहाराको नारा लगाएर सत्तामा पुगेको सरकारले यो बेलामा सर्वहाराहरू जो सडकमा हुनुहुन्छ उहाँहरूको आवाजलाई तत्काल सुनवाई गर्नुपर्छ र उहाँहरूको सुनवाई गर्नलाई राज्यले गर्ने भनेको सहजीकरणको कुरा हो। मन्त्रीजीले मन्त्रालयमा भित्र छिर्दै गर्दा कालो गाडीमा बसेर झन्डा फहराउँदै मन्त्रालयको कुर्सीमा बसेर खुट्टा हल्लाउँदै किसान होइन भन्नेहरूले आएर यहीँ मन्त्रीजीहरूले आएर बसेर हेरिदिउन्, कागजपत्र हेरिदिउन्, कोही काठमाडौँको जाडोमा गैर किसानहरू आएर मोल देऊ भनेर भनेको अवस्था होइन। त्यसैले म प्रधानमन्त्रीजीलाई आग्रह र अपिल गर्न चाहन्छु, एउटा मन्त्रीले बोलेको गैर जिम्मेवार अभिव्यक्ति नेपाल सरकारको अभिव्यक्ति हो कि होइन? यदि त्यो अभिव्यक्ति होइन भने सरकारले तत्काल पहल गर्नुपर्छ र चिनी उद्योगीहरूले आफ्नो बक्यौतालाई चुक्ता गरेर श्रमिक साथीभाइहरू, किसान दाजुभाइहरू जो आउनुभएको छ उहाँहरूको अनुहारमा उज्यालो बनाएर यहाँबाट पठाउनुपर्छ। यो केवल यो वर्षको लागि म मात्रै भनिरहेको छैन। अघिल्लो वर्ष आउनुभयो, फेरि यो वर्ष आउनुभयो, आउँदो वर्ष किसानहरूले काठमाडौँमा यसरी नै आउनुपर्ने अवस्था नबनाउनका लागि सरकारले गम्भीरतापूर्वक पहल गर्नुपर्छ। म त्यो अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।